दर्शकवृन्द नमस्कार। यस्तो घटना बाहिरियो जुन चाहिँ यतिखेर इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 2 डिपु डाँडाको गैरी गाउँबाट आफ्नै कान्छी आमाले विभत्स हत्या गरेर खुन सरी कार्यालयमा पुग्छन्।
लिएर आउँदाखेरि चाहिँ त्यहाँदेखि बहिनी अनि आउँदाखेरि कुदेर चाहिँ
होइन, कालेर चाहिँ यसलाई सहायता माग्न आएको रहेछ, भक्कै त्यहीँ लडाएको छ बिचरा।
हजुर। ए, कसलाई तपाईँले सहायता माग्न आउनुभएको?
हजुर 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 हजुर।
हो, सहायता माग्ने चाहिँ
अनि म जाँदाखेरि चाहिँ बहिनी त्यहाँ लडिराख्नु भएको थियो।
ए, कति बजीतिरको कुरा हो?
त्यो
11:30 भएको थियो, 11:30 थियो, 11:30
रातिको?
त्यस्तै थियो, हामी मस्त त्यतिखेर।
ट्याक्कै 11:30 भएको थियो भन्यो।
ए, 11:30तिर।
ए
रातिको आमा?
हजुर हजुर
रातिको
अलि नजिक भइदिनु त थोरै।
हजुर हजुर हजुर।
अनि उहाँलाई चाहिँ केले हानेको रहेछ?
11:30।
बाम फोक्री अरे, मैले बामको देखिनँ, मैले देखिनँ।
त्यहीँ छ त बाम्फो,
यति फ्याँकिरहेछ?
त्यहीँ छ, त्यहीँ अघि बिहानसम्म थियो।
ए, साढे
जस्तो समाचारमा नि कान्छी आमा भन्ने कुरा आएको थियो, सानो उमेर रहेछ कान्छी आमाको पनि होइन?
हजुर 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 हजुर।
उहाँको आमा जेठी आफ्नो जन्म दिने आमा चाहिँ कहाँ हुनुहुन्छ?
उसको जन्मदिने आमा उता अर्कोसँग जानुभएको छ अरे।
ए अर्कोसँग?
हजुर हजुर हजुर।
कति भएछ उहाँको गएको चाहिँ?
त्यो मलाई थाहा हुनु सक्दैन, भर्खर त आउनुभएको यहाँ हाम्रोमा, धेरै भएको छैन
ए कति भएको?
होइन, 2.5 महिना भयो होला हौ,
बहिनी यहाँ।
भन्नु आएको छैन, 1.5 महिना
2 महिना भएको छैन।
2.5 महिना पनि भएको छैन,
2 महिना
ए
1.5 महिना जति भयो होला यो
1.5 महिना।
त्यस्तै 1.5 महिना जति भयो।
घर किनेको, यो जग्गा जमिन किनेको।
ए भाइको जग्गा हो,
ए आएको चाहिँ को को हो उनीहरू?
आमा छोरा।
आमा छोरा मात्र?
आमा छोरा
हजुर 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 हजुर।
बाउ चाहिँ छैनन्?
बाउ विदेश,
बाउ विदेश,
बाउ विदेश छ, नानीहरू जस्तै विदेश छ।
मलेसिया।
विदेश।
ए विदेशमा?
हजुर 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 हजुर।
ओहो, कतिजना छोराछोरी रहेछ उहाँहरूको?
यतापट्टिको चाहिँ यो बहिनी आजको घटना भएको चाहिँ बहिनीको चाहिँ एउटा छोरी रहेछ होइन,
त्यो चाहिँ
एउटा मात्रै रहेछ
सानो नानी रहेछ, यत्रो बच्चा।
त्यही उहाँकै अहिलेको श्रीमानको हो कि अथवा पुरानो श्रीमानको हो?
होइन होइन अहिलेको चाहिँ।
अहिलेको
हजुर
अहिलेको चाहिँ
अहिलेको श्रीमानको चाहिँ?
हजुर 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 हजुर
अहिले चाहिँ
चाहिँ एउटा कान्छी मात्रै रहेछ।
पहिलेको चाहिँ छोरा, पहिलेको जेठीपट्टिको छोराले त त्यसो भए जान्छ त्यसो।
ए जेठीपट्टिको छोरा चाहिँ
हो,
हजुर हजुर
जेठीपट्टिको
यो
मारेर।
छोराले त्यसो
हजुर हजुर।
त्यो चाहिँ कति वर्षको थियो?
बुढी मान्छेले भन्यो नि।
सानी मामा काटेको
कति पो भन्थ्यो, 21 वर्षै कसो भन्थ्यो त्यो नानी।
21 वर्षको थियो त्यो चाहिँ?
हजुर हजुर त्यस्तै हो।
22, 21 वर्ष भयो हौ त्यसो भने।
ए, 21-22 वर्षको।
त्यस्तो भने उमेर।
ए लक्का जवान रहेछ नि।
हजुर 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 हजुर।
जमान छ नि नानी, जमान।
अनि कस्तोमा हानेछ?
फर्स्ट टर्नमा चाहिँ टाउकोमा दिएको रहेछ, टाउकोमा फर्स्ट टर्नमा टाउकोमा दिएको रहेछ, टाउकोमै।
टाउकोमै। ओहो,
अनि हात छेल्दाखेरि
अनि हात यस्तो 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 भनौँ हतियार समात्दाखेरि चाहिँ हात चाहिँ कपे पारेर काटिदिइसक्यो।
यो हात हात
छैन पन्जै छैन। हजुर
भन्दै भिन्नै छुट्यो,
छैन
पन्जा छैन।
ए हातको पन्जै छैन।
छैन छैन छैन
हातको पन्जै छैन,
त्यो सबै बटुलेर लग्यो चौकीले,
छैन, यो छुटे छुटे थियो, छुटे थियो,
हातको पन्जा हजुर।
छुटेछ है।
छुटे छुटे थियो, त्यसै लग्यो अहिले।
सबै बटुलेर लग्यो।
कपे पारेर काट्यो। अनि यत्रो भुँडीमा खप्पो पारेछ
कपै पारेर काट्यो। ए भुँडीमा कस्तोमा हानेको थियो? भुँडीमा?
यस्तोमा।
यस्तोमा
ए त्यहाँपट्टि बङ्गै हानेको,
बङ्गै देब्रेपट्टिको।
बङ्गै पाएछ।
यो कान्छी
देब्रेपट्टिको।
हजुर।
दुईवटा हातमा चाहिँ लडाएपछि चाहिँ अनि टाउकोमा हानेछ नि, सबै मुला किच्याएको जस्तै टाउकोमा हानेछ।
सकेन नि त अब हात।
राति हारगुहार गरेको थियो,
राति आउनुभएको थियो।
यसले चाल पाएर मात्रै पो हल्ला खल्ला भएछ त नि,
अनि हो नि त्यहाँदेखि मैले अनि यहाँ पल्लो घरमा गएँ, त्यहाँ
अनि छोरा घरमा पठाएँ अन्त
हजुर।
गाई ब्याएको रहेछ। अनि त्यहाँदेखि जाउँ न कान्छी पर अनि दाजुलाई मैले पल्लो घर दाजुलाई बोलाएर लिएर आएँ।
हजुर।
गुहार माग्नु त अब दिएपछि दुई गर्नु पऱ्यो नि त होइन त।
पर त।
अनि त्यहाँ गाई ब्याएको रहेछ। अनि भाउजू र दाजु भ्याउँदिनँ भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि जाउँ न गने दाजुलाई भनेर आऊ त कान्छी भनौँ, अनि कुदी गइ पठाएँ म।
उ के गरेको
हजुर।
अनि त्यहाँदेखि दाजुलाई बोलाएर लिएर आउँदाखेरि दाजु के भयो, म त जान्दिनँ, मलाई डर लाग्यो, घटना यस्तो भयो, बहिनी त बङ्गाइ लडिराख्नु भएको रहेछ त्यहाँ, बङ्गाइ नि
ए बङ्गै लडिरहनु भएको थियो। हजुर।
अघि मारिसकेको
खप्पै पारेर काटेर मारिराखेको रहेछ, मारिसकेको रहेछ।
मारिसकेको रहेछ है।
खुनसँग लतपत थियो होला है।
काटे हजुर। खुन पोखरी नै।
अनि अस्पताल चाहिँ कतिखेर लानुभयो दिदी?
खुनै छैन, भित्र चाहिँ सबै खुनै छ।
ल मान्छे मरिहाल्यो कसले लान्छ?
ए अनि प्रहरीलाई त खबर गर्नुभयो होला नि?
खबर गरेर आउनुभयो, आउनुभयो।
आइपुग्यो।
आइपुग्यो,
एकछिनमा आइपुग्यो।
उनीहरूले
त्यतिखेर आइपुग्यो।
हजुर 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 हजुर
रातभरि रुङ्यो बिचरा, रुङ्गीभरि उठाएर लग्यो अहिले।
नजिकै हो नि त प्रहरी होइन?
हजुर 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 हजुर।
ए प्रहरी राति नै आउनुभयो? ए प्रहरी राति नै आउनुभयो। यो जस्तो त्यो मार्ने केटा थियो नि, अब छोराले मार्यो भनेको छ होइन, सौतेनी आमाको छोराले, सौताको छोराले। खास यो किन मार्नुपर्ने कारण चाहिँ के जस्तो बुझ्नुभयो तपाईँले?
खोइ त्यो त म खोइ केही नै बुझ्नु सकिनँ त्यसमा।
खोइ हामीले जानेन तर जाने हामीले केही पनि जाने तर
केही बुझिएन है।
हजुर।
बुझेन बुझेन बुझेन।
अब मजाले गफ गरिराख्नु भएको थियो, आमा छोरा बसेर गफ गरिराखेको क्या, चिया खाइरहेको देखेको हामीले।
होइन, अस्ति शुक्रबारको दिन यत्तिकै भएर छाता ओढेर आमा छोरा बजार जाँदै थियो।
हजुर।
बेडी खायो भने अब आमा छोरा बढी बढी खान्थ्यो बेडी खाँदाखेरि। अन्त
अरू त निसापानी
त्यस्तो मिल्ने।
यो त्यस्तो मिल्ने मान्छे त
त्यस्तो मिल्ने, हत मिल्ने आमा छोरा, तर को कारण बात चाहिँ त्यो बुझिएन, त्यो के भएर चाहिँ भयो भने
अनि ए छोराले किन मार्यो भन्ने कुरा चाहिँ केही थाहा भएन।
थाहा
थाहा भएन,
थाहा भएन त्यो,
भएन, थाहा भएन, थाहा भएन
थाहा भएन, थाहा भएन।
जस तपाईँहरूले हेर्दा चाहिँ टाउकोतिर पनि हात भुँडी सबैतिर उसले यसरी हतियार प्रहार गरेको थियो।
कसै।
हो, हात त्यो डुडे नै छ, हात डुडे छ,
है सबै निक्लेको, हात यहाँदेखि
हात डुडेन
हातै डुडेछ है,
उँधो छैन।
हात डुडे नै छ,
छ्वाप्पै काटेछ।
अनि यसो यसो त्यो यसो
हप्पै छैन, पन्जै छैन हातको, हातको
पन्जै छैन,
पन्जै छैन,
पन्जा छैन।
यति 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 काट्यो, यो छुटो छ कि यो पनि
दुई टुक्रा भयो।
अनि यत्रो यता यो भुँडीको प्वाल यत्रो, यो हात खपै हामीले पसाउँदाखेरि पस्ने खालको छ।
उसो अहिले उसै सिजनमा लगेर लगेको त्यो हात पनि
सबै भेला पारेर लग्यो
ख्वाप्पै भन्यो,
सबै लग्यो।
चौकीले।
सबै
हड्डी पनि पट्टी हड्डी झरेको त हड्डी पनि लग्यो।
त्यो ठाउँको ठाउँमै मृत्यु भयो दिदी।
ठाउँको ठाउँमै। हजुर, ठाउँको ठाउँमै
ठाउँको ठाउँै मृत्यु भयो है। ए उहाँको श्रीमान चाहिँ बाहिर भन्नुभयो होइन?
बाहिर। हजुर,
बाहिर छ, बाहिर।
उहाँहरू चाहिँ कहाँदेखि आउनुभएको यहाँ, कुन ठाउँबाट?
त्यो बहिनीहरू त कहाँ भयो पो आएको?
माथि कमान होइन,
ए ऊ त्यहाँ चिलिमकोट।
यहाँ हौ चिलिमकोट होइन हौ, यहाँ
कहाँ कान्छी कमान?
कान्छी कमान होइन हौ, भलाइटार।
फिटाएको छ
ए भलाइटार।
भलाइटार
ए
भलाइटार।
हाम्रो घरदेखि,
हजुर हजुर
भलाइटार भनेको कता हो?
यो माथि
भलाइटार भनेको नि हाम्रो घरदेखि नि 5 मिनटमा पुग्छ। यहाँ मेरो घर यहाँ मासतिर हो नि,
ए नजिकै हो?
हजुर हजुर
यस्तो सिधा
हजुर।
भलाइटार भनेको हो त्यही हो, भलाइटार
टपरेर पुग्छ।
ए ए ए उहाँदेखि यहाँ चाहिँ के ब्याज मराउनु लाएर
हो।
हजुर हजुर हजुर,
बस्नुभएको भन्नुभयो होइन?
3 लाखमा ब्याजमा लाएर बसेको
बस
यो घर चाहिँ कसको रहेछ?
हाम्रो भाइको।
मेरो
यो घर।
ए ए ए
मेरो कान्छो छोराको मेरो
उसको कान्छा छोराको।
ए बोजूको कान्छा छोरा।
तपाईँको कान्छा छोरालाई चाहिँ ब्याचमा लगाएको?
बिहामा लाग्यो। त्यही हो।
कस्तो दुःखद घटना घट्यो।
तपाईँको कान्छा छोरा चाहिँ कहाँ छ?
विदेश छ उनीहरू
विदेशै छ त नि,
कता?
दुईजना विदेशै छ।
बुहारी पनि विदेशै छ।
ए उहाँहरू विदेशमा हुनुहुन्छ, घर खाली भएको कारणले गर्दाखेरि यो घर लगाउनु भएको।
हजुर हजुर,
ब्याजमा ऋण लायो,
उनीहरूले मागेछ कि माग्दाखेरि अन्त
खेतबारी
खेतबारी
त्यसरी
खेतबारी सबै
सबै लाउनु भयो।
सबै।
खेत बुहारी छ
बुहारी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न आमा?
हाम्रो आमा, हाम्रो बुहारी, उनीहरू दुईजना विदेशै छ।
विदेशमै छन्।
दुवैजना बुढाबुढी नै।
बच्चा बच्चीहरू
अब नानीहरू माथि छ, इलाममा छ, मामालामा पढ्छ।
मामालामा पर्छ।
मामा
मामालामा पढ्छ उनीहरू, यता बस्दैन।
ए जस्तो अब यो घर चाहिँ यसरी भाडामा लाउनु भयो, अब यहाँ अहिले यस्तो भयो।
हजुर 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 हजुर
यस्तो भयो।
कसरी कहिलेदेखि भाडामा लाउनु भएको भन्नुभयो?
कति
1.5 महिना नि भएको छैन हौ नानी।
1.5 महिना।
डेढ महिना भयो
उहाँहरू आएको चाहिँ 1.5 महिना।
हजुर हजुर।
भयो
कसरी तपाईँहरूले चिनेर लगाइदिनु भएको कि अथवा तपाईँको भाइले नै उता उतै लगाएको रहेछ?
भदैनी आएको थियो भाइको नानी, ठुलो केटी आएको थियो
ए
हामीले होइन, योले पनि होइन बिचरा।
कि। हामीले त होइन, होइन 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 होइन
हामीले होइन होइन त्यो मान्छे आएर छ, हामी दिएको पनि होइन
अफ गर्नु त, अफ गर्नु त।
होइन होइन।
यो।
ए अब
ए ए ए ए
हो हामी
तपाईँको गाउँघरमा होइन, तपाईँकै छोराको तपाईँकै भाइको घरमा चाहिँ यस्तो खतरा घटना घटेछ होइन, यो त सोच्नै नसक्ने घटना हो नि त होइन?
हजुर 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 हजुर,
हो नि नानी
त्यो पनि कान्छी आमालाई आफ्नै चाहिँ छोराले काटेछ,
काट्यो हो।
काटे काटे हो
दुई टुक्रै पार्दैछ,
हो, त्यो चाहिँ कन्फर्मै हो, सबै
नानी
तर अनि अब तपाईँहरू भन्दै हुनुहुन्छ एकदमै ज्यादा मिल्थे होइन, आमा छोरा सँगै
समाज।
होइन, मिल्यो मिल्यो मिल्यो, साह्रै मिलेर हिँड्ने।
मिल्थे, चुर पनि सँगै खान्थे भन्नुहुँदैछ होइन?
हजुर हजुर, साह्रै मिल्ने हामीले
साह्रै मिल्ने
फेरि किन यस्तो भयो होला त?
देख्दा चाहिँ अब
कस्तो लाग्छ फेरि? जस्तो अब साह्रै मिल्ने मान्छेले मार्नै पर्ने कारण होइन, त्यो केही न केही त डरलाग्दो कारण हुनुपर्छ नि त
हजुर, अनि हजुर,
हो नि अन्त
होइन? कसैको हत्या गर्न त यतिकै गर्दैन होला।
हुँदैन नि अन्त गर्दैन थियो भन्नु चाहिँ खै अब त्यस्तो काम गर्नु फेरि काम गर्नु मिलिक्कै काम गरेर यो कुखुरा ल्याउनु त सबै कटेर टटेर टाकटुक बनाएर उसैले बनायो यो।
त्यस्तो चाहिँ के भयो होला त त्यस्तो रिसिले चाहिँ आमा छोरामा?
केटोले।
ए त्यही केटोले
यही हो, सबै उसैले गरेको अरे।
यो कुखुरा टोक्नेहरू सबै सबै उसैले।
जाँड रक्सीहरू खान्थ्यो कि खाँदैन थियो आमा?
थाहा छैन,
थाहा छैन त्यो
त्यस्तो केही थाहा छैन।
थाहा छैन, थाहा छैन, थाहा छैन।
घरमा छैन पनि ल्याउँदैन पनि बन्द।
आमाले पनि खाँदैन, छोराले पनि खाँदैन।
उनीहरू चाहिँ के थरी?
उनीहरू विश्वकर्मा।
विश्वकर्मा।
एकदमै दुःखद घटना घटेछ है दर्शकवृन्द। अहिले हामी इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 मा छौँ र यहाँ चाहिँ एकजना सौतेनी छोराले आफ्नै सौतेनी आमालाई अथवा छोराले आमालाई निर्मम तरिकाले उनले हतियार प्रहार गरेर आफ्नै आमाको ज्यान लिएको भन्ने खबर सुनिसकेपछि हामी यो इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 मा छौँ र यहाँ प्रत्यक्ष घटना भइसके पछाडि पहिलोचोटि देख्नुहुने दिदी आमाहरू यहाँ हामीसँग हुनुहुन्छ र हामी उहाँहरूसँग केही कुराकानी गरिरहेका छौँ। जस्तो आमा, अब त्यो जस्तो त्यो महिलाको शवलाई चाहिँ कति बेला उठाइयो त यहाँबाट?
अघि कति बजी भयो?
है 10 बजे थियो होला।
10-11 बजेको थियो होला
होइन,
ए भर्खरै,
10 आएको थियो 11मा
भर्खरै।
ए 10-11 बजीतिर भर्खरै लगेको?
थियो होला। त्यसो
ए उहाँको चाहिँ यही मृत्यु भइसकेको थियो
भएको नि अनि बेलुकै नै।
बेलुका राति नै
उहाँको माइतीहरू आउनु भएको थियो कि थिएन?
बेलुका नै।
माइती आमा मात्रै छ,
आमामा आमा
आमै,
अनि आमा मात्रै, अनि 3 बहिनी होला यहीँ माथि भलाइटार।
माइती चाहिँ कहाँ हो?
त्यो जेठीपट्टिको नि।
भलाइटारमै हो माइती पनि?
अँ अँ
ओहो,
भनेपछि कति बिजोको होला।
कति बिजोग होला।
ए माइती आमा मात्रै।
आमा
आमाको नि उहिले बाबै खसेको चाहिँ 20-25 वर्ष भयो। त्यो आमा एउटाले थामेर सबै छोरीहरू हुर्काएर बिहादान गरिदिएको।
ए यो चाहिँ कुन छोरी हुनुहुन्थ्यो उहाँ चाहिँ?
कान्छी।
कान्छी
कान्छी।
यो कान्छी कान्छी
सबसे कान्छी यो
ए कान्छी छोरी यहाँ ल्याएको, कान्छी छोरीलाई नै आफ्नै छोराले मार्यो भन्दा नि त भयो नि अब
अनि
भयो नि त नि। अब
होइन? आफ्नै श्रीमानको छोरा हो होइन?
हो नि।
त्यो हामीलाई घटनास्थल पनि देखाइदिनु न ल, घटना कहाँ भएको जाउँ हिँड्नु त, त्यो
ल हिँड्नु त दिदी, कहाँ
आउनु
देखाइदिनु त।
देखाइदिनु त।
त लु।